नमस्ते। मौन अवधिमा प्रचार किन रोकिन्छ अनि के गर्न पाइन्छ, के पाइँदैन, आउनुहोस् आज यही कुरा बुझौँ। आखिर मतदानभन्दा ठिक अघिको यो 48 घण्टा किन यति धेरै संवेदनशील मानिन्छ?
ल, सबैभन्दा पहिले त यो मौन अवधि भनेको के हो, त्यहीँबाट सुरु गरौँ न।
यो भनेको निर्वाचन आयोगले तोकेको एउटा कानुनी समय हो। मतलब यो शान्त अवधि सबैले अनिवार्य मान्नै पर्छ।
यसको मुख्य उद्देश्य एकदमै सरल छ। मतदाताले शान्त भएर कसैको दबाव बिना आफ्नो निर्णय लिन पाउन्।
अब लागौं यो अवधिमा के के गर्न पाइँदैन भन्नेतिर। यसका नियमहरू एकदमै स्पष्ट छन् है।
जस्तै भोट माग्न पोस्टर, प्याम्फलेट वा झण्डा देखाउन, यस्ता कुनै पनि प्रत्यक्ष प्रचारमा कडा रोक लगाइएको हुन्छ।
यो नियम सामाजिक सञ्जाल र डिजिटल माध्यममा पनि लागू हुन्छ। मतलब अनलाइन प्रचार पनि ठप्पै हुनुपर्छ। अनि हो, पार्टीको लोगो भएको टोपी वा उम्मेद्वारको चिन्ह भएको टी-सर्ट लगाउन पनि पाइँदैन।
सञ्चार माध्यमहरूले पनि यो बेला कुनै पनि किसिमको प्रचारात्मक सामग्री छाप्न वा देखाउन पाउँदैनन्।
ल, यति धेरै कुरा गर्न पाइँदैन भने मतदाताले के चाहिँ गर्न पाउँछन् त?
यी सबै कामहरूले मतदान प्रक्रियालाई सजिलो बनाउँछन्, तर कुनै प्रचार प्रसार गर्दैनन्।
अब यी सबै नियमको पछाडिको खास सन्देश के हो त? यसको सार एकदमै स्पष्ट छ। प्रचार प्रसार होइन, शान्त र निष्पक्ष मतदानको वातावरण मात्र।
यही सिद्धान्तले गर्दा हरेक मतदाताले ढुक्क भएर आफ्नो अन्तिम निर्णय लिन पाउँछन्।
त्यसो हो भए यो मौनतालाई कायम राख्नु हामी सबैको साझा जिम्मेवारी होइन र?
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो। हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।